नमस्कार। प्रधानमन्त्रीले बारम्बार दाबी गर्ने एउटा भाषण पैँचो लिएर आजको कार्यक्रम सुरुवात गर्ने अनुमति चाहन्छु। विश्व चकित हुने गरी मैले गरेको विकास देखेर मलाई र मेरो सरकारलाई काम गर्न दिइएन, चौतर्फी घेराबन्दीमा पारियो। यही हो तपाईँले पछिल्लो समय बारम्बार दोहोर्याउने भाषण। अनि ढिलो चाँडो चुनावमा जानै पर्छ अनि 2/3 सहित सिंहदरबार छिर्छु। तपाईँलाई यही सार्वजनिक मञ्चबाट सोध्न मन लागेको छ, तपाईँले विश्वलाई चकित हुने गरी गरेको विकासले गरिबीको खाडल भरिएन, ज्याला मजदुरीको गाँस सहज भएन, रोजगारीमा रहेकाहरूको जागिर कहिले खोसिने हो भए हटेन, सडकको लम्बाइ जति नै नापे पनि खाल्डाखुल्डी पुरिएनन्, कालोपत्रेमा किलोमिटर किलोमिटरको रेकर्ड राख्दा महिना दिन समेत टिकेन, किसानले मल कहिल्यै समयमा पाएनन्, बेचेको उत्पादनको मूल्य समेत नपाएर सिंहदरबार धाउनुपर्ने उखु किसानको आँसु अझै पुछिएको छैन, बरु जनता दिनरात महँगीको सामना गर्न बाध्य छन्। बजारमा बिचौलियाहरू सलबलाउँदा किसानले उत्पादनमा मूल्य पाउँदैनन्, किन्ने उपभोक्ताले दोब्बर तेब्बर तिरेको पैसा खोइ कहाँ जान्छ थाहा छैन। भ्रष्टाचारले सूचक उकालो लाग्दा गरिब जनताको चुलोसँग जोडिएको तेलमा महिनामै बारम्बार मूल्यवृद्धि, गरिबलाई नै मार थप्ने गरी पेट्रोलियम पदार्थमा मूल्यवृद्धि, चामल दाल चिनी कहाँ कहाँ उपभोक्ताले राहत पाए। बालुवाटारबाट सिंहदरबार जान डराएर सायदै थाहा नहोला। आफ्नो राजनीतिक स्वार्थ र गलत कदमलाई समेत सही साबित गर्न राज्यकोषको पैसामा देश दौडा गरेको आम नागरिकले देखेकै छन्। ओम्नीसँगको विवादित ठेक्काको त के कुरा गर्नु, यति समूहमाथि ठेक्कामाथि ठेक्का थप्न तपाईँले देखाएको लगावले तपाईँ सर्वहाराको नेता होइन, पुँजीपति र बिचौलियाको संरक्षण हो भन्ने दुनियाँको आशंकालाई आफै पुष्टि मिलेको छ। आश्वासन र गफमा रमाउने होइन, साँच्चै जनताको नेता बन्ने हो भने धेरै गर्नै पर्दैन। बजारलाई नियन्त्रण गर्दै जनतालाई राहत र सहुलियतको अनुभूति गराउनुहोस्। यति गर्न सके मात्रै तपाईँको स्वघोषित राष्ट्रवादले उचाइ पाउनेछ। अन्यथा फगतको गफ गरेर देश र जनतामाथि खेलवाड नगरौँ। आम नागरिकको तर्फबाट हाम्रो खबरदारी। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
10,000 जरिवाना र एक वर्षको कैदको सजाय तयार लेखेको छ। त्यसैको प्रक्रिया हामी अगाडि बढाउँछौँ।
अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई चाहिँ जो 2 अर्ब रुपैयाँ चाहिँ अभियोग लागेको छ।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी जताततै विज्ञापन र प्रचार गराएर उपत्यकामै 35 बढी शाखा विस्तार गर्दै उपभोक्तामाथि ठगी गर्दै आएको राजेश हार्डवेयरको कालो करतुत बारेको रिपोर्ट, महँगी र ठगीमा बाँचिरहेका उपभोक्ताको अधिकार प्रत्याभूत गराउन राज्य किन जिम्मेवार बनेन भन्ने बारे उपभोक्ता अधिकार कर्मीसँग मागिएको जवाफ, बचतकर्ता र शेयर सदस्यको 75 करोड हिनामिना गरेर फरार भएका ललितपुरको गुडविल बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक पक्राउ परेको बारेको फलोअप रिपोर्ट र अनुसन्धान तथा कारबाहीबारे प्रहरीसँग मागिएको जवाफसहित कार्यक्रममा उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, प्रधानमन्त्री र हाम्रा मन्त्रीहरू भनिरहेका छन् देशमा सब ठिकठाक छ, विश्व चकित हुने गरी विकास भएको छ। तर तपाईँ हामी हरेक नागरिक भनिरहेका छौँ बजार अनियन्त्रित भयो, महँगी बढ्यो, विकासमा ढिलासुस्ती र अनियमितता बढी भयो, खाद्यान्नमा मात्रै होइन उपभोक्ता निर्माण सामग्रीमा समेत ठगिनु तपाईँ हाम्रो लागि नौलो होइन।
तर चौतर्फी प्रचार गरेर ब्रान्ड बनाएको राजेश हार्डवेयरले नै उपभोक्तामाथि गरेको ठगीले भने हलचल नै मचाएको छ। उपभोक्तामाथि गुणस्तरसँगै तौलमा समेत ठगी गर्ने राजेश हार्डवेयरमाथि उठेको प्रश्न र जारी रहेको अनुसन्धानबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट हेरौँ। कम तौलको स्टिल डन्डी बेच्ने राजेश हार्डवेयर बालाजुको सटर सिलबन्दी गरिएसँगै हार्डवेयर व्यवसायीहरूबाट उपभोक्ता गुणस्तरमा मात्रै नभएर तौलमा समेत ठगिन्छन् भन्ने रहस्य बाहिरियो। राजस्व छलीसँगै उपभोक्तासँग महिनामै लाखौंको ठगी गर्ने यस्ता उद्योगी व्यवसायीहरू कमजोर कानुनी व्यवस्थाको फाइदा उठाउँदै ठगीमा संलग्न हुने क्रमले निरन्तरता पाउँदा समेत सरकारको नियमनकारी संयन्त्र चुस्त दुरुस्त बन्न सकिरहेको छैन। कम तौलको फलाम डन्डी बिक्री गरेको अभियोग लागेको राजेश हार्डवेयरलाई समेत वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 उपदफा 2 क बमोजिम भन्दै 3 लाख रुपैयाँ जरिवाना गराएको छ। अनुचित व्यापारिक क्रियाकलाप गरेको आधारमा तत्काल 3 लाख जरिवाना गरेर विस्तृत अनुसन्धान र छानबिन जारी रहेको भनिए पनि अब थप कारबाही हुने र सबै शाखामा अनुगमन हुनेमा उपभोक्ताहरू नै ढुक्क छैनन्। बरु अनुगमन र कारबाहीमा सरकारी अधिकारीहरूले देखाएको व्यवहारले सानालाई ऐन ठुलालाई चैन भन्ने नेपाली उक्ति राजेश हार्डवेयरको नाममा समेत चरितार्थ हुने त होइन भन्दै उपभोक्ताले प्रश्न गर्न थालेका छन्। बालाजुमा रहेको राजेश हार्डवेयरले कम तौलका फलामे डन्डी बिक्री गरेर उपभोक्ता ठगी गरेको पाइएसँगै वर्षौंदेखि उपत्यकामा मात्रै 35 बढी शाखा विस्तार गरेर आफ्नो व्यापारिक सञ्जाल विस्तार गर्दै आएको राजेश हार्डवेयर ब्रान्डमाथि नै प्रश्न उठेको छ। यो कैफियत भेटियो, यस्तो यस्तो समस्या छ भने त्यो विवरणसहित सिलबन्दी गरिन्थ्यो, तर यो ठुलो कम्पनी भएर होला सायद यहाँ केही पनि छैन, ताला लगाएको मात्र देखेका छौँ। सागरमल अग्रवालको नाममा दर्ता रहेको राजेश हार्डवेयरको बालाजु शाखाले बिलमा उल्लेखित परिणामभन्दा कम डन्डी लगायतका फलामजन्य सामग्री बिक्री गरेको पाइएसँगै अहिले स्ट्यान्डर्ड नाप र तौल ऐन 2025 अनुसार पनि कारबाही प्रक्रिया अघि बढाइएको छ।
उपभोक्ता वर्ग जबसम्म सचेत हुँदैन नि तबसम्म एकदम गाह्रो छ कि। हाम्रो के अनुरोध छ भने जो पनि उपभोक्ता जहिले पनि उसले आफ्नै अगाडिमा हेरिसकेपछि लिएपछि त यस्तो त नदोहोरिला नि त होइन। 10,000 जरिवाना र एक वर्ष कैदको सजाय तयार लेखेको छ, त्यसैको प्रक्रिया हामी अगाडि बढाउँछौँ।
यसअघिदेखि नै हार्डवेयरबाट उपभोक्ता ठगिएको भन्ने उजुरी परे पनि पर्याप्त प्रमाण नपुगेको भन्दै कारबाही प्रक्रिया अघि बढाइएको थिएन। शुक्रबार उपभोक्ताले खरिद गरेको सामानमा 100 किलो उल्लेख गरिएकोमा 90 किलोसम्म मात्रै तौल रहेको पाइएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग गुणस्तर तथा नापतौलको टोलीले गरेको जाँचका क्रममा कैफियत भेटिएको थियो। यो कैफियत पनि एकपटक हेरौँ। सिलबन्दी गरिएको बालाजु स्थित राजेश हार्डवेयरको शाखाको मूल गेटमा टाँचा तथा मुचुल्काको विवरण नै नटाँसिएकाले संरक्षण गर्न खोजिएको हो कि भन्ने आशंका पनि उत्तिकै गर्ने ठाउँ छ। यता गुणस्तर तथा नापतोल कार्यालय काठमाडौँ भने थप शाखाहरूमाथि समेत अनुसन्धान गरेर अनुगमन र कारबाहीलाई तीव्रता दिने दावी गर्छ।
जहाँ जहाँ रिस्क देखिन्छ त्यो हामी अवश्य सबै स्योर यो सेक्टरमा देखियो त्यस्तो भइरहेछ भने हामी यसलाई धेरै बढाउँछौँ। अरू अफिसर विभागबाट समन्वय गरेबाट यसको अरू अरू देशभरि नै हामी त्यो गर्छौँ।
बालाजु शाखाबाट कम तौलको सामान बेचिएको पाइनुले विभिन्न कम्पनीको रड, स्टिल लगायतका निर्माण सामग्री बिक्री गर्ने राजेश हार्डवेयर मात्रै नभएर सिङ्गो हार्डवेयर व्यवसायीमाथि नै प्रश्न उठेको छ। राम्रो ब्रान्डको प्रचार गरेर उपभोक्तामाथि निरन्तर ठगी गर्नेहरूमाथि सरकारको नियमन नपुगेको हो वा अनुगमन अनि कारबाही गर्ने निकाय र अधिकारीले नदेखे जस्तो गरेर संरक्षण दिएका हुन्, गम्भीर प्रश्न उब्जिएको छ। उपभोक्तामाथि ठगी गर्नेहरू बढिरहेका छन्। यहाँ खाद्यान्न र निर्माण सामग्री मात्रै होइन, नुनदेखि सुनसम्म नागरिक ठगिन्छन्। राजेश हार्डवेयरको ठगी धन्दासँगै उपभोक्ताले सरकारले भने जस्तै राहत र सहुलियत पाएका छन् वा महँगीको मार, बजारको अवस्था के छ भन्नेबारे उपभोक्ता अधिकारकर्मी माधव तिमल सिन्हासँग गरिएको संवाद अबका क्रममा।
सरकारको नियमनकारी र अनुगमन गर्ने संयन्त्र भनिरहेको छ, हामीले यति सङ्ख्यामा उपभोक्तामाथि ठगी गर्ने अथवा बदनियत गर्ने सङ्घ संस्थालाई कारबाही गऱ्यौँ र राजस्व सङ्कलन गऱ्यौँ भनिरहेको छ, तर उनीहरूको यो डाटाले उपभोक्तालाई राहत र सहुलियत ठगीबाट रोक्न सकिरहेको छैन। र सँगसँगै सरकारी संयन्त्रलाई उपभोक्ता अधिकारकर्मी र केही अभियन्ताहरूले घचघचाइ पनि रहेका छन्। यति हुँदाहुँदै पनि उपभोक्ता खाद्य वस्तुमा मात्रै होइन, निर्माण सामग्रीमा समेत ठगिएका तथ्यहरू सार्वजनिक भइरहेका छन्। पछिल्लो समय राजेश हार्डवेयरले कम तौलको सामग्री पठाएर उपभोक्तामाथि ठगी गरेको तथ्य बाहिरिएपछि उपभोक्ता अधिकारकर्मी र अनुगमन संयन्त्र अलिकति चनाखो बन्न थालेको छ। हाम्रो बीचमा हुनुहुन्छ माधव तिमल्सिना, उपभोक्ता अधिकारकर्मी। हामी उहाँसँग थोरै जानकारी लिन्छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मैले पृष्ठभूमिमा केही कुरा जानकारी पनि गराएँ। उपभोक्ता चाहिँ राहत र सहुलियतको अपेक्षा गर्छन्, तर महँगीले डाँडा काटेको छ। सरकारको नियमनकारी संयन्त्रले काम गर्न नसक्या अथवा अनुगमन यति गऱ्यौँ भनेर सङ्ख्या राजस्व जरिवानाको त्यो फेरिस्ताले काम गर्न नसक्या हो अथवा बजार अनियन्त्रित भएको के पाउनु भएको छ?
एउटा अधिकारकर्मीको नाताले एउटा नागरिक बजारमा गएर घर फर्कँदा सन्तुष्ट भएर म लुटिएको छैन, ठगिएको छैन, विधिको शासन छ भन्ने किसिमको अनुभूति नहुँदाखेरि आजको दिनमा विशेष गरी बजारमा जुन अराजकता बढेको छ, अहिले तपाईँले भन्नुभयो नुनदेखि सुनसम्म वस्तु र सेवा दुवै क्षेत्रमा जुन किसिमको अराजकता बढ्दै गएको अवस्था छ, यसमा विशेष गरी नेपाल सरकारका नियमन गर्ने निकायहरू, वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग, गुणस्तर नापतोल विभाग लगायतका निकायहरू र संविधानले व्यवस्था गरे बमोजिम स्थानीय सरकारहरू पनि जुन हिसाबले आफ्नो संयन्त्र बनाएर जानुपर्ने थियो त्यो संयन्त्र कमी भएको अवस्था छ। र गुणस्तर नापतोल विभाग र वाणिज्य विभागको विषयमा चाहिँ म त्यहाँको प्रवक्ता त होइन, एउटा अधिकारकर्मी हो। विशेष गरी हामीले गुनासाहरू बढी लिएर जाने र विभिन्न किसिमका सल्लाह सुझाव गुनासाहरू चाहिँ राख्ने ठाउँ त्यो कारणले गर्दाखेरि त्यहाँ आवश्यक जनशक्ति स्रोत साधनको व्यवस्था गर्नुपर्छ भन्दा भन्दै पनि ती निकायहरूमा यथेष्ट मात्रामा प्रशस्त मात्रामा स्रोत साधन जनशक्तिको अभावले गर्दा के भयो भन्नु भने फ्रिक्वेन्टली अनुगमन हुन सकेका छैन। अनुगमन र नियमन गर्न नसक्दाखेरि बजारमा अराजकता बढ्दै गएको अवस्था छ। एउटा पाटो। अर्को पाटो के छ भन्नु भने अब नापतोलको कानुन धेरै पुरानो कानुन छ, 27 सालको कानुनलाई प्रयोग गरेको अवस्था छ। फास्ट्यागबाट त्यो कानुन छ, हाम्रो संसदले पनि ल्याइदिने काम गर्नु पऱ्यो, सरकारले पनि फेसिलिटेट गर्नु पऱ्यो। त्यस कारणले म एकै शब्दमा के भन्छु भनेर भने नागरिक अधिकारप्रति, उपभोक्ता अधिकारप्रति, स्वच्छ बजारप्रति, प्रतिस्पर्धी बजारप्रति, बजारमा नेपालको संविधान 2072 ले प्रत्याभूत गरेको मौलिक अधिकारलाई कार्यान्वयन गर्नको निमित्त नेपाल सरकारको प्रमुख प्राथमिकताको विषयमा उपभोक्ता अधिकारको विषय नपरेको कारणले गर्दाखेरि आज समग्र वस्तु र सेवामा ठगिएको अवस्था छ। अहिले स्कुलको कुरा गर्नुहोस्, अस्पतालको कुरा गर्नुहोस्, सार्वजनिक यातायात र ट्याक्सीका कुरा गर्नुहोस्, त्यस्तै गरी विभिन्न प्रकारका सेवा प्रवाह गर्ने संस्थाका सेवाका कुरा गरौँ, ती सेवाहरू गुणस्तरीय छैनन्, ती सेवाबाट उपभोक्ताहरू आत्तिएका छन्, अलात्तिएका, एकदम अतालिएका छन्, कहाँ उजुरी गर्ने, कसरी उजुरी गर्ने, कसरी मैले समयमै पाउन सक्छु भन्ने अवस्था त छैन नि त। भनिसकेपछि सरकारको प्रमुख प्राथमिकताको विषयमा नपर्नु भनेको आवश्यक स्रोत साधनको व्यवस्था नगर्नु, भएका नियम र कानुनलाई कडाइका साथ कार्यान्वयन नगर्नु, कानुनलाई समय सापेक्ष परिमार्जन र एकीकृत नगर्नु, कार्यान्वयन गर्नको लागि चाहिने आवश्यक पूर्वाधार तयार गर्ने काम कसको? राज्यको हो नि। नागरिकको जीवज्यान र स्वास्थ्यमाथि गम्भीर असर परेको छ। उत्पादन भएका सामानहरू कमसल छन्, मूल्य बढी लिएको छ, गुणस्तर कमजोर छ, नापतोलमा ठगिएका छन्। विशेष गरी आजको दिनमा तिनवटा कुराहरू मैले त पटक पटक भन्ने गरेको छु विभिन्न सञ्चार माध्यम मार्फत पनि, नेपाल सरकारका निकायहरूलाई आजको दिनमा उपभोक्ताहरू तिनवटा कुराहरू ध्यान दिनुपर्छ, मूल्यमा, गुणस्तरमा, नापतोल ठगिएको अवस्था छ। त्यही भएर कमसेकम अधिकार सम्पन्न एउटा निकायले मूल्यको नियमन गर्ने, विश्लेषण गर्ने, निर्धारण गर्ने संयन्त्रको विकास गर्न त्यो सरकारसँग नहुने, गुणस्तर मापन गर्नका लागि हाम्रा प्रयोगशालाहरू त छन्, गुणस्तर नापतोल विभाग र खाद्य प्रविधि गुणस्तर विभाग, तर पर्याप्त हो त होइन। किन होइन भन्नु भने बजारमा लाखौँ प्रकारका सामग्री छन्, राष्ट्रिय रूपमा उत्पादित भएका, बाहिरबाट आयातित भएका खाद्य वस्तुहरू। नेपालको प्रचलित कानुनले ती खाद्य वस्तुको गुणस्तर मापन गर्नको निमित्त नमुना सङ्कलन गर्ने कुरा, आम उपभोक्तालाई वस्तु र सेवाको बारेमा सूचित गराउनको निमित्त जुन जुन संयन्त्रहरूको विकास गर्नुपर्ने थियो सरकारले गरेको छैन। त्यस कारणले सरकारको प्रमुख प्राथमिकताको विषयमा परेको छैन। किन भन्नु होला भने आजको दिनमा कुराकानी गर्दै गर्दा हामी अधिकारकर्मी, सञ्चारकर्मी, आम जनता, यो देशका विभिन्न तह तबकाका नागरिकहरूले बुझ्नुपर्ने कुरा, हाम्रा राजनीतिक पार्टीहरू सत्तापक्ष होस् या प्रतिपक्षहरू, उनीहरू सत्ताको खेलमा लागेका छन्। को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, एउटा नागरिकको भान्साको भुटुन भन्नुहोस् न किन महँगिएको छ? हो, अन्तर्राष्ट्रिय बजारमा पनि केही बढेको छ नबढेको, तर त्यो अन्तर्राष्ट्रिय बजारमा बढेको अनुपातमा बढेको हो कि होइन भन्ने कुरा त हेर्नु पर्ला नि त। त्यही भएर विश्लेषण गर्ने संयन्त्रको अभावको कारणले गर्दाखेरि त्यो कुरा त गलत काम गर्ने व्यवसायीले बुझेका छन्। सबै व्यवसायी खराब छैनन्, फेरि केही व्यवसायीहरूले यस्तो नाकाबन्दी लकडाउनको कोभिडको समय पनि आम उपभोक्तालाई सुचारू रूपमा जुन सेवा दिए सल्युट पनि गर्नु पर्यो, राज्यले सम्मान पनि गर्नु पर्यो, राम्रोको पहिचान पनि गर्नु पर्यो। तर त्यसका आडमा गलत काम गर्ने व्यक्तिको पहिचान गरेर कारवाही गर्नु पर्दैन।
जस्तै एउटै छ नि सोलो डोलो कानुन त, जस्तै सामान्य पेसा व्यवसाय गर्नेलाई पनि उही कानुन, अलिक ठुलो भोलममा लाखौँ करोडौँमा काम गर्ने पनि एउटै कानुन, यसले चाहिँ विभेद हुन्न?
सक्छ नाङ्लो होइन, नाङ्लोको भयो, नाङ्लो सडकको छेउमा बसेर नाङ्लोमा गर्ने व्यवसायलाई पनि त्यही कानुन, अरबौँ खरबौँको तस्कर गर्ने व्यवसायलाई पनि त्यही कानुन भनेपछि त विभेद त्यहीँ भइरहेको छ। त्यस कारणले उपभोक्ता संरक्षण ऐन 2075 बन्नु पूर्व हामीले पटक पटक सरकारका निकायसँग माग गऱ्यौँ, सल्लाह गरिएन, सम्बन्धित स्टेक होल्डरसँग छलफल गरिएन। कानुन कस्तो ल्याइयो भन्नुलाई भने आर्थिक दण्डलाई मात्रै प्रमोट गरियो, कानुनी कारवाही कसैलाई गरिएन। आर्थिक दण्डले बजार सुध्रिँदैन भन्ने कुरा त प्रुफ भइसकेको छ नि त। आजको दिनमा तपाईँ जोड्दै हुनुहुन्थ्यो, हामीले नेपाल सरकारको नियन्त्रणमा रहेका संस्थानहरूको गतिविधि पनि हेर्नु पर्यो। तिनीहरूले के गरिरहेछन्, उनीहरूको व्यवसाय स्वच्छ छ कि छैन, उनीहरूको प्रतिस्पर्धी छ कि छैन, उनीहरू राज्यले अनुदान दिएर व्यवसाय गरेका संस्थानको अवस्था के छ भन्ने कुरा पनि बुझ्नु पर्ला। त्यस कारणले मुख्य कुरा भनेको हामीले यसमा आरोप प्रत्यारोप गर्नुभन्दा पनि सरकार जिम्मेवार बन्नुपर्छ, सरकारका निकायहरू जिम्मेवार बन्नुपर्छ। जिम्मेवार बनाउनको निम्ति नेपाल सरकारले प्रशस्त मात्रामा आजको दिनमा कोभिडका फ्रन्ट लाइनमा काम गर्ने चिकित्सक डाक्टरले चाहिँ प्रोत्साहन भत्ता खान पाइरहेको नपाएको अवस्था मन्त्रालयमा ओभरफुट ल्याएर खाएको छन् भनेपछि हाम्रो कानुन, हाम्रो नियम, हाम्रो व्यवहार, हाम्रो पद्धति, हाम्रो विधि त विभेदकारी छ भन्ने कुरा त त्यसबाट प्रमाणित हुन्छ। बजारमा पनि त्यसको प्रभाव परेको अवस्था हो।
यो हार्डवेयर निर्माण सामग्रीमा समेत तौलदेखि हरेक कुरामा ठगिएका तथ्यहरू एकपछि अर्को आइरहेछन्, तर केही एमाउन्टमा जरिवाना गरे जस्तो गर्ने, त्यसपछि चुपचाप सुतेर बस्ने, सरकारी संयन्त्र सुतेर बस्दा राजेश हार्डवेयर एउटा काण्ड बाहिरियो।
हामीले पहिल्यै एकदमै
फेरि के हो यो चाहिँ?
यसो छ, यसमा पनि के छ भन्नु होला भने हामीले कानुनले दिएको अधिकार ती निकायले प्रयोग गर्ने कुरा हो। यसमा फेरि अन्यथा नसोध्नु होला, कानुनले दिएको अधिकार प्रयोग गर्ने कुरा हो। तर यो नियमित हुनु पर्यो। आजभन्दा मैले 5-7 वर्ष अगाडिबाटै बालुवा, गिट्टी, इट्टा, माटो, सिमेन्ट, रड, विभिन्न किसिमका किला काँटाहरू जुन किसिमको मूल्य कायम गरिन्छ त्यो मूल्य न्यायोचित हो कि होइन त भन्ने विषयमा सरकारका निकायले हेर्नुपर्छ भन्दै गर्दाखेरि संजोगले यो घटनाको विषयमा पनि सुरुमा खबर म कहाँ आएको हो। जब म बालाजु प्रहरी चौकमा पुगिसकेपछि मैले गुणस्तर नापतोल विभाग, वाणिज्य विभागका अधिकारीहरूलाई खबर गर्ने काम पनि म आफैले गरेँ हो। किन ती जो उजुरीकर्तालाई चाहिँ कहाँ निकाय के छ थाहा थिएन। जब मैले समन्वयमा समन्वय गरिसकेपछि उपभोक्ता संरक्षण ऐन 2075 को 16 को 2 क अनुचित व्यापारिक कार्य हो। नापतोलमा कमी गर्ने, ढाँट्ने, झुक्क्याउने, छल्ने, भ्रमपूर्ण विज्ञापन गर्ने भनेको अनुचित व्यापारिक क्रियाकलाप हो। त्यसमा निरीक्षण अधिकृत 2 देखि 3 लाख रुपियाँसम्म बढीमा गर्न सक्छ भनेर कानुनले त्यो व्यवस्था गरेको छ। त्योभन्दा बढी त विभागले गर्न सक्ने कुरा त भएन, किनकि हामी एउटा बुझेका कानुनको विद्यार्थीले एउटा भनौँ न नहुने कुरा अब 3 करोड जरिमाना गरेर भने त अब त्यो कानुनले दिएको छैन, भोलि उसले कानुनी उपचार खोज्छ। हामी
उपभोक्ताले प्रश्न गरिरहेछन्, 35-40वटा शाखाबाट लाखौँ करोडौँ चाहिँ उसले ठगी गरेको हुनसक्छ, यतिले पर्याप्त हुन्छ त?
होइन यस्तो छ थोरै होइन, यस्तो हामीले त्यो दिन होइन, त्यो दिनको हुँदैन
अरू अनुगमन, अरू ऊप्रतिको हिजोका क्रियाकलाप, हिजोका गतिविधि छानबिन गर्नु पर्दैन भन्ने प्रश्न पनि छ नि।
होइन, हिजो यस्तो छ पर्छ होइन। हिजोका जुन विभागले गरेको निर्णयमा चाहिँ अन्य कुराहरू अनुसन्धानमा रहने गरी तत्कालमा मात्रै गरेको कुरा हो। अन्य कुरा त उसो प्रक्रिया गर्ने, फाइल मगाउने, अध्ययन गर्ने कुरा विभागले गर्छ, हामी पनि दबाब दिइरहन्छौँ, नदिने कुरा भएन। तर के त हिजो त प्रारम्भिक अनुसन्धान अनुसार कारवाही गरिएको कुरा हो। त्यस कारणले हामी सञ्चार माध्यम, हामी अधिकारकर्मी, सबै सचेत उपभोक्ताले पनि खबरदारी गर्नु पर्यो, किनकि समाजभित्र विभिन्न तह तबकाका नागरिक सबै उपभोक्ता हो, मेरो अधिकार हो, हाम्रो अधिकार हो, यो अधिकार संरक्षण गर्न सबै लाग्नुपर्छ भन्ने हिसाबले माथिदेखिबाट तलसम्म हामी के भनिरहेको छौँ भन्दा हामीले विधि र प्रक्रियाको उल्लङ्घन गरिदिनु भएन। सबैभन्दा पहिला के हो त, जोसुकैले मैले कानुन राज्यको अनुभूति गर्नु पर्यो, व्यवसायीले पनि गर्नु पर्यो, सरकारका निकायले पनि गर्नु पर्यो, सरकारले पनि त्यो कुरा गरिदिनु पर्यो। किनकि लोक कल्याणकारी राज्यको मर्म भावना अनुसार लोक कल्याणकारी राज्यको मर्म भनेकै नागरिक सुशासनको अनुभूति दिने कुरा हो। तर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ सुशासनको कुरा गर्नुभएको छ, यो गर्छु त्यो गर्छु भन्नुभएको छ, तर के छ भन्दाखेरि अहिले बजारमा त्यो कुराको अनुभूति गर्न पाएको छैन भन्ने विषयमा त खै त अध्ययन अनुसन्धान त्यसो विश्लेषण गर्नुपर्छ, त्यो भएको छैन।
राजेश हार्डवेयरले तौलमै ठग्यो भन्ने कुरा बाहिर आएछ, अनि उसको अरू सामग्री 35-40वटा त काठमाडौँ उपत्यकामै शाखा छन्, अन्य गुणस्तर अरू कुरामा चाहिँ उपभोक्ता ठगिएका छैनन् भन्ने आधार त छैन नि।
अब नापतोलको विषयमा नेपाल गुणस्तर नापतोल विभाग अझ बढी जिम्मेवार बन्नुपर्ने अवस्था देखिएको छ, किनकि नापतोलको मेसिन बिगारेर जोखिएको होइन है, हामीले यो कुरा बुझ्नु पऱ्यो। कसैलाई 100 किलो सामान पठाएको छु भन्दै गर्दा सामान 100 किलोको बिल लियो तर 95-90 किलो गएको हो, उसले आफूसँग भएको वेट गर्ने मेसिन बिगारेर सामानमा ठगी गरेको त होइन नि, होइन? त्यहाँ नियतवश देखिएको छ, अथवा संस्थागत हो कि व्यक्ति सम्बन्धमा भएको हो कि होइन, त्यहाँ के कसरी भएको छ भन्ने विषय राज्यले अनुसन्धान गर्नु पऱ्यो। चाहे त राजस्व गर्नको निमित्त चाहिँ स्टक मिलाउनको निमित्त गरेको हो कि अथवा व्यक्तिले आफ्नो अभिष्ट पुरा गर्नलाई कुनै संयन्त्र प्रयोग गर्यो कि संस्थागत रूपमा भएको भन्ने कुरा चाहिँ के हो त भन्यो भने उसको स्टक र बिक्रीको आधारमा त हेर्न सक्छ। त्यही भएर विभागले भनिरहेको छ उसका सबै कागजपत्र मगाएर विस्तृत अध्ययन गर्ने भन्नेको अवस्थामा आशा गरौँ यसका कुराहरू पनि आउनेछ। त्यसको लागि हामी नागरिक खबरदारी चाहिँ निरन्तर आवश्यक छ।
नागरिक सचेतना चाहिँ कसरी प्रवाह गर्ने?
नागरिक सचेतना प्रवाह गर्नको लागि जस्तो आज मैले तपाईँको टेलिभिजन मार्फत बोलिरहेको छु नि, किनभने टेलिभिजन धेरै व्यक्तिहरू हेर्नुहुन्छ, तपाईँकै यो कार्यक्रमहरू चाहिँ हाम्रा विभिन्न युट्युब मार्फत अथवा सोसियल मिडिया मार्फत पनि पब्लिस हुन्छ भनेपछि अब अहिले यही नापतोलमा ठगी छ भनेर व्यापक भाइरल भएको छ। के हो भनेर मैले सामान किन्नु पऱ्यो एकपटक होइन, मैले त बारम्बार भन्ने गरेको छु, लेभल हेर्ने कुरा, क्रस चेक गर्ने कुरा। हामी के भइरहेको छ भन्दा हाम्रो सोसल प्रेस्टिजको लागि अलिकति हाम्रो अहमता गर्न अब कहाँ जो यो लाज हुन्छ भन्ने हिसाबले जुन हामी अलिकति सुप्रिमो बन्ने चलनले गर्दा नि हामी ठगिएको अवस्था छ। मैले सुरुमा भने नि, सचेत र जागरुक उपभोक्ता, खबर बहिष्कार गरौँ, खबरदार गरौँ। काठमाडौँको उपभोक्तालाई के सिकाउनुपर्छ? काठमाडौँमा करोड खर्च गरेर घर बनाउने व्यक्ति डन्डी किन्न गइरहेको बेलामा जोख्नु पर्दैन? त्यो तपाईँको मिडियाबाट देखाइदिनु पर्ने, मैले अधिकार गर्ने बोल्नुपर्ने होइन नि त्यो कुरा त। त्यही भएर उपभोक्ता पनि अलिकति जिम्मेवार बन्नु पऱ्यो क्या, अब जागरुक बन्नु पऱ्यो। गाउँको यो हुम्ला जुम्ला कालीगढ रुकुम रोल्पाका दूरदराजमा जहाँ कह नजानेको उपभोक्ता होइन नि त सहरी उपभोक्ता त। हामीले कमसेकम राज्य लगाइरहेको छ, हामी पनि आफ्नो कनी कुत्ताले बलबुत्ताले भ्याएसम्म केही अभियान सुरु गरेका छौँ। उजुरी बढीभन्दा बढी मात्रामा गर्ने, बहिष्कार गर्ने, नकिनिदिने, क्रस चेक गर्ने, जोख दिने काम हामीले के हो त भन्दा गर्ने काम गर्नु पऱ्यो। मैले त बारम्बार विभिन्न सञ्चार माध्यम मार्फत यो कुरा भने भने गर्छु, तर के छ भन्दा सहरी उपभोक्ताहरू जो बुझेका व्यक्तिहरू छन्, बुझेका मान्छेले चाहिँ बुझ पचाउने काम गर्नुभयो भने के बुझेर बुझ पचाइयो भने चाहिँ यो हाम्रो अधिकार। माधवले कराउँदै गर्दा माधवलाई कराएको होइन, यो 3 करोड नेपाली उपभोक्ता पक्षमा बोल्दैछ, 3 करोड उपभोक्तालाई मात्रै होइन, मलाई पनि बोलेको हो मैले। किनकि धारामा आउनु पर्ने गुणस्तरीय हुने कुरा, नापतोल ठिक हुने कुरा, गुणस्तरीय वस्तु र सेवा प्रवाह हुनुपर्ने कुरा त म यो यसले बोलेको छ यसलाई चाहिँ ठिक दिने अरूलाई भने त्यो त हुन्छ र हुँदैन नि त। त्यस कारणले सबै आफ्नो ठाउँबाट जिम्मेवार बनाउँ। आज तपाईँले जसरी प्राइम टाइम टेलिभिजन मार्फत यो उठान गर्नुभयो नि त, किन लाखौँ मान्छेले हेरेका छन् अहिले, लाखौँ मान्छेले पनि के कुरा गर्नु पऱ्यो, ओहो यसरी मिडिया लगाइरहेको छ, अधिकारकर्मीहरू लगाइरहेका छन्, सरकारले पनि कनिकुथी आफ्नो ठाउँबाट भएको स्रोत साधनलाई प्रयोग गरेको छ। हामी नागरिक नै सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ हामी हो। डिमान्ड साइड चाहिँ अलिकति बलियो हुनुपर्छ भन्ने किसिमको एउटा जिम्मेवारी चाहिँ स्वयं उपभोक्ताले लिनु पऱ्यो। जति तपाईँ जागरुक भयो, जति म भएँ, जति मैले खबरदारी गरेँ, व्यवसाय पनि सुध्रिन्छ, राज्य पनि जिम्मेवार बन्छ। त्यस कारणले म त पुनः आग्रह गर्न चाहन्छु, उपभोक्तालाई जागौँ, आफ्नो ठाउँबाट चाहिँ खबरदारी गरौँ, कमसेकम गुणस्तरहीन, नापतोल कम भएका, लेभल नभएका वस्तु र सेवालाई चाहिँ पूर्ण रूपमा बहिष्कार गरौँ।
प्रधानमन्त्रीज्यू, गफ र भाषण छाडेर एकपटक उपभोक्ता र हामीसँगै बजार अनुगमनमा जाउँ। तेल, चामल, तरकारीदेखि हार्डवेयरसम्म कहाँ कहाँ उपभोक्ता ठगिएका छन्, बजार सरकारको नियन्त्रणमा छ वा बिचौलियाको हातमा थाहा हुनेछ। आम नागरिकलाई महँगीको मार र ठगको ठगीमा बाँच्न बाध्य बनाएर विश्वचकित हुने विकास गरेको भ्रम छरेको अलिकति सुहाएन कि? पहिला राहत र सहुलियतको नागरिकको सामान्य अधिकार प्राप्तिका लागि काम गर्न तपाईँको सचिवालयले सचेत गराएन वा गरिब नागरिकको पीडामा तपाईँको बेमतलबी बढी नै हो? चुनौतीसहित सोध्न मन लागेको छ। अब एकैछिन विश्रामपछि ललितपुरको गुडविल बचत तथा ऋण सहकारीले बचतकर्ता तथा शेयर सदस्यमाथि ठगी गरेको कारण सञ्चालक पक्राउ परेको फलोअप रिपोर्ट र सँगसँगै प्रहरीको अनुसन्धानमाथि मागिएको जवाबसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। ललितपुरको कुमारीपाटी स्थित गुडविल बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक बचतकर्ताको 69 करोड शेयर बापतको 5 करोड हिनामिना गरेर फरार भएको बारे हामीले यसअघि नै कार्यक्रममा खबर प्रसारण गरेका थियौँ। बचतकर्ता र शेयर सदस्यले आफ्नो पैसा फिर्ताका लागि प्रहरीसँगै नगरपालिका, जिल्ला बचत सङ्घ लगायतका सङ्घ संस्थामा धाउँदै दबाब दिएपछि सञ्चालक दिवाकर श्रेष्ठ सहितका 6 जना पक्राउ परेका छन्। सञ्चालक पक्राउ परेसँगै आफ्नो पैसा फिर्ता ल्याउन उजुरीका लागि पुगेका पीडितसँग गरिएको संवादसहितको यो स्थलगत रिपोर्ट हेरौँ।
केही दिन अगाडि हामीले ललितपुरको कुमारीपाटीमा रहेको गुडविल बचत तथा ऋण सहकारी संस्थाले आफ्ना बचतकर्तालाई ठगेर सञ्चालक फरार रहेको र पीडितहरू सञ्चार माध्यमदेखि लिएर विभिन्न सरकारी अड्डामा आफ्नो निक्षेप गरेको रकम फिर्ताका लागि धाएको सामग्री र समाचार प्रकाशन गरेका थियौँ। बारम्बारको फलोअप, बारम्बारको निगरानीपछि ललितपुर प्रहरी परिसरमा बचतकर्ताले निवेदन र उजुरी दिइसकेसँगै यति बेला यसका सञ्चालक जो प्रमुख हुनुहुन्छ दिवाकर श्रेष्ठलाई प्रहरीले चितवनबाट पक्राउ गरेको छ। करिब 10 दिनको अपरेसन र खोजीपछि पक्राउ परेका दिवाकर श्रेष्ठसहित सञ्चालक समितिका अन्य 6 जनालाई यति बेला प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएको छ। र गुडविल बचत तथा ऋण सहकारीका जो कागजपत्र त्यहाँ रहेका डकुमेन्टहरूलाई पनि लिएर करिब 80 करोडभन्दा बढी रकम हिनामिना गरेको आरोप लागेका दिवाकर श्रेष्ठको त्यो रकम कहाँ गएको छ त भन्ने खोजी प्रहरीले यति बेला गर्दै गर्दाखेरि यो परिसरको दृश्य भने अलि फरक छ। यहाँ यति बेला जो बचतकर्ताहरू आफूले निक्षेप गरेको रकम अब त फिर्ता पाउँछु भन्ने आशामा हिजो पनि धाइरहेका बचतकर्तालाई यति बेला प्रहरीले मुख्य सञ्चालकसहित सञ्चालक समितिका पदाधिकारीलाई नियन्त्रणमा लिइसकेपछि केही आशा बचतकर्तामा पलाएको छ, आफूले बचत गरेको निक्षेप गरेको पैसा फिर्ता पाउँछु भन्नेमा। त्यसैमध्येका सबैभन्दा बढी करिब 10 करोड रकम निक्षेप गरेका जो हामीले देखाएका थियौँ, रातको 2 बजेदेखि निन्द्रा नलाग्ने, डिप्रेसनमा जान सक्ने अवस्थासम्म पुगेका जो पात्रहरू बचतकर्ताहरूमध्येका एकजना हुनुहुन्छ। र यति बेला जो सञ्चालक समातिसकिसकेपछि अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि ती बचतकर्ताहरूलाई फेरि भेटेका छौँ। हामीले थोरै कुराकानी गर्छौँ। एकजना यहाँ गुडविलका बचतकर्ता हुनुहुन्छ, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु, ठिकै छु अहिले।
ठिकै हुनुहुन्छ है। कति पैसा थियो तपाईँको?
मेरो 10 करोडभन्दा बढी नै छ।
अब बचत गर्नुभएको थियो एउटा सहकारी विश्वासको कारोबारमा तपाईँहरू जोडिनु भएको थियो र विश्वासमाथि तुषारापात भयो, घात भयो र सञ्चालक फरार भइसकेपछि अहिले नियन्त्रणमा लिएको भन्ने कुराहरू छ। कस्तो लागिरहेको छ र जुन जम्मा गरेको पैसा फिर्ता आउँछ भन्नेमा कतिको आशावादी हुनुहुन्छ? उजुरीको प्रक्रियाहरू अगाडि बढेको छ तपाईँहरूको यहाँ, होइन? के भएको छ बताउनुहोस् त।
अहिले चाहिँ अलिकति आश चाहिँ पलाएको छ, कमसेकम आइदियो, प्रहरीको नियन्त्रणमा छ र आएपछि अब केही न केही होला गर्ला कि भन्ने अझै पनि आश चाहिँ लागेको छ। त्यस्तो बेमानी अपराघात नै गर्ला भन्ने चाहिँ लागेको छैन सबै बचतकर्ताहरूलाई। र आइदियो, प्रहरीले नियन्त्रणमा लिएको छ, यो ठुलो कुरो हो, खुसीको कुरो पनि हो हामी सबैको लागि। भाग्नु नहुने थियो, भागो। अब यो नै उसको गलत नियत थियो कि भए भन्ने शङ्का पनि लागेको थियो, तर आइसकेपछि यो सुधार होला भन्ने हामीले अपेक्षा गरेका छौँ।
तपाईँहरू कतिजना हुनुहुन्छ अहिले यो हेर्दाखेरि चाहिँ? अब बचतकर्ताहरू जो सञ्चालक पक्राउ परिसकेपछि अब वास्तविकता अब आउँछ कि कति बचतकर्ताहरू हामी छौँ भन्ने, कतिलाई जानकारी नहुन सक्ला, कति जानकारी भएर पनि आउनु नपाउनु भएको होला। अब कति सङ्ख्यामा हामी छौँ भन्ने कुनै त्यो यकिन तथ्याङ्क बनाउनु भएको छ, के छ कुनै जानकारी?
करिबन 300भन्दा बढी नै होलान् बचतकर्ताहरू। यकिन त छैन, अहिले हुँदैछ, तर 300भन्दा कम चाहिँ छैन भन्ने।
आजै भेला हुनुभएको छ, किन भेला हुनुभएको छ तपाईँहरू आज यहाँ चौकी परिसरमा?
अस्ति पनि हामीले निवेदन दर्ता गरेका थियौँ, अनि त्यसमा छुटपुट भएकोले चाहिँ आज छुटपुटको चाहिँ साथीभाइहरू आउनुभएको छ र त्यो गर्दै हुनुहुन्छ।
हस्, अर्को एकजना यहाँ बचतकर्ता हुनुहुन्छ, म उहाँसँग पनि संवाद गर्छु। धेरै महिला दिदीबहिनीहरू यो भनौँ सहकारी एउटा विश्वासको कारोबार हो दर्शकवृन्द, र कतिले व्यवसाय गरेर जम्मा गरेका होलान्, कसैले बिहान बेलुका सानो व्यवसाय गरेर बचेको दुई चार पैसा सहकारीमा राख्छु, दुःख सुखमा निकाल्छु भनेर विश्वासमा कारोबार गरेका हुन्छन्। यो कुनै एउटा गुडविल बचत तथा ऋण सहकारीको मात्र कुरा होइन। मुलुकमा यति बेला करिब 100भन्दा बढी सहकारीहरू समस्याग्रस्तको सूचीमा छन्। अर्थात् हाम्रो सहकारी क्षेत्रलाई नियमन गर्ने कसले भन्ने कुरा छ। यो एउटा प्रतिनिधिमूलक घटना हो। यस्ता घटना काठमाडौँमा, भक्तपुरमा, देशैभरका विभिन्न ठाउँमा सहकारीहरू भागेर गएका र बचतकर्ताहरू रुँदै रुँदै प्रशासन र न्यायिक निकायमा जाँदा न्याय नपाएका घटना धेरै छन्। त्यसैमध्येको गुडविल बचत तथा ऋण सहकारी पनि एक हो र त्यसको तपाईँलाई नालीबेली र त्यसभित्रको वास्तविकता र पीडितले पाएको दुःखका विषयमा देखाइरहेका छौँ। अर्को एकजना बचतकर्ता हुनुहुन्छ, हजुरको कति थियो रकम?
म बिमला साई हो है। मेरो खाइ नखाइ गरेर राखेको 22 लाख छोरीको बिहाको लागि राखेको, छोरीको बिहा गर्नु भनेर 22 लाख।
कसको बिहेको लागि राखेको? कति पैसा? 22 लाख रुपियाँ।
अब यो वैशाखमा बिहा गर्ने भनेर 3 महिनाको लागि भनेर मलाई घरमा फोन, मैले त्यहाँ पैसा राख्न आएको होइन, त्यो पाटन अस्पतालको ब्याङ्कमा राखेको थियो पैसा। यिनीहरू हाम्रो माइती गाउँको चेलीबेटी हो कि, उनीहरू पछाडि म अगाडि माइती। अनि मलाई फकाई फकाई दिदी तपाईँको छोरीको बिहामा मलाई एक हप्ता पहिला भन्नु म दिन्छु भनेर मलाई घरमा 10 चोटि फोन गरेर मैले बुढालाई फकाई फकाई यताबाट उता साह्रो गरेको।
अब वैशाखमा बिहा, छोरीको बिहा गर्ने भनेर मैले खाइ नखाइ 22 लाख रुपियाँ त्यहाँको त्यहाँ पैसा दिएको। 3 महिना भएको भनेर 3 महिनाकै दिनमा यिनीहरू म ब्याज लिन आएको बेलामा खतम, बर्बाद भइसक्यो।
कति दिन भयो तपाईँहरू यहाँ धाइरहेको, प्रहरीमा आइरहेको कति दिन भयो? अब विश्वास छ, सञ्चालक समातेको छ,
म त 1 गतेदेखि यो वैशाख 1 गतेदेखि यहाँ आइरहेको म।
अब पैसा पाउँ, अब सञ्चालकलाई समातेको छ प्रहरीले, अध्यक्षलाई पनि समातेको छ, पैसा पाउँछु भन्ने आशा त होला नि तपाईँहरूलाई अब?
अब फेरि यो मान्छे छ नि, यो हामी ज्वाइँ भन्छौँ यसलाई टोलको, यो त्यस्तो मान्छे होइन, राम्रै मान्छे हो।
ए हजुर,
मैले यिनीहरूको पहिल्यैदेखि नै चिनेकै छ कि यस्तो हुन्छ भनेर मैले सपनै सोचेको छैन। तर अब उहाँलाई भेटे पुलिसले नियन्त्रणमा राख्यो भने म धेरै नै खुसी छ। तर पाउने र नपाउने चाहिँ मलाई आशै छैन। एउटाले मात्रै होइन, यसले 400 भन्दा बढी मान्छेको घरबार डुबाएको छ। यसले आफ्नो दिदीको, आफ्नो दाजुको, दाजुको ससुरालको, उसले एउटा एउटा टोलमा एउटा एउटा मान्छेको सबैको लिएछ। आफ्नो परिवारको पनि यसले बिहाल गरेछ, मेरो मात्रै होइन, सबैको अगाडि त अझ मेरो त थोरै नै भनौँ। तर मैले खाइ नखाइकन एउटा जागिरदार लोग्नेको कमाइ मैले है 3-3 जना 4-4 जना खाएर बचाएर राखेको पैसा यसले खाइदियो। तर मभन्दा धेरै मान्छेको धेरै नै पैसा लिएको छ। यही बुवाको हेर्न बिचरा यस्तो बुढा अवस्थामा 10-10 करोड खाएर म त त्यो बुवा के हुन्छ भनेर उहाँको चिन्ता थियो मलाई। मेरो त ल मानौ म 2 वर्षपछि छोरीको बिहा गराउन केही फरक छैन। धेरै मान्छेलाई यसले बर्बाद पारेछ।
हस् हस्। अर्को एकजना दाइ पनि हुनुहुन्छ, म थोरै कुराकानी गर्छु।
हस्, नमस्ते।
जो यहाँ बचतकर्ताहरू हुनुहुन्छ थोरै उहाँसँग के छ, जो रकम जम्मा गर्नुभएको थियो अब नियन्त्रणमा आएसँगै के छ, थोरै कुराकानी गरौँ। एकजना दाइ हुनुहुन्छ, म थोरै तपाईँसँग कुराकानी गर्छु। थोरै थोरै बोल्दा हुन्छ, केही छैन। तपाईँहरूको अब जो सञ्चालक हुनुहुन्छ पक्राउ परिसक्नु भएको छ होइन, हिजोको दिनमा पनि तपाईँहरूको दुःख हामीले देखाएको र आज यहाँसम्मको यो प्रक्रिया अगाडि बढेको छ र अहिले पनि हाम्रो उपस्थिति भनेको तपाईँहरूको पैसा फिर्ता आओस् भन्ने हो। तपाईँको कति रकम थियो सर? यो कुन व्यवसायमा हुनुहुन्थ्यो, कति रकम थियो?
मेरो 20 लाख।
20 लाख थियो जम्मा गर्नुभएको थियो।
20 लाख। हजुर।
कति बासे जम्मा गरेको
जम्मा गरेर अब खाता खोलेको त धेरै भएको हो, अब मेरो त खास गरी फिक्समा हो।
फिक्समा है? कसरी थाहा पाउनुभयो मेरो पैसा चाहिँ यसो गरेर सञ्चालक चाहिँ फरार हुनुभएछ भनेर? र कति दिन भयो तपाईँहरू यहाँ चौकीमा धाउनु भएको?
अब थाहा पाएको त अहिले 3 हप्ता भयो, 3 हप्ता भयो।
3 हप्ता भयो। अनि अहिले भर्खरै प्रहरीले अब नियन्त्रणमा लिएको छ, सञ्चालक समितिका सदस्यहरूसहित सञ्चालक र अध्यक्षलाई पनि लिएको छ। के छ, पैसा फिर्ता हुन्छ भन्ने आशामा हुनुहुन्छ तपाईँहरू?
अब हामी त खास आशावादी हुनु नै पऱ्यो नि, हुनै पऱ्यो।
हुनै पर्यो। कतिजनाको सङ्ख्यामा छौँ हामी, केही छ?
अहिले यहाँ करिब करिब आज त धेरै छैन होइन, आज त्यस्तै 100 जना जति छ।
हस्, के आवाज जोडिरहेको छु दर्शकवृन्द मैले तपाईँहरूलाई र यो विशेष गरी महानगरीय प्रहरी परिसर ललितपुरबाट तपाईँहरूलाई जुन गुडविल बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट ठगिएका बचतकर्ताहरू यति बेला यसका सञ्चालक समिति र अध्यक्षलाई प्रहरीले नियन्त्रणमा लिएसँगै आफूले बचत गरेको रकम फिर्ता हुन्छ भन्ने आशामा यति बेला उजुरी दिनका निम्ति यहाँ आउनुभएको छ र यति बेला यो उजुरीको प्रक्रियाहरू अगाडि बढेको छ र जो उजुरी चाहिँ दिइसकेपछि थप प्रहरी यति बेला अनुसन्धान थालेको छ। प्रहरीले जो ठगिएको करिब 80 करोडभन्दा बढीको रकम, हुन त 2 अरबसम्मको कुरा पनि आएको छ, यो बाहेक अन्य स्थानको पनि जोडेर जो यसको शाखा न्यु रोडमा पनि रहेको र न्यु रोडमा पनि यही नाममा रहेको भन्ने कुराहरू पनि छ। यद्यपि यो ललितपुरको गुडविल बचत तथा ऋण सहकारीको हकमा भने 80 करोडको बराबर चाहिँ बचतकर्ताहरूलाई फिर्ता गर्नुपर्ने देखिएको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। र अब हामी तपाईँलाई जो गुडविल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष दिवाकर श्रेष्ठलाई प्रहरीले चितवनबाट पक्राउ गर्यो, करिब 10 दिनको अपरेसनपछि कसरी पक्राउ गर्यो, के छ अनुसन्धान, को को यति बेला चाहिँ पक्राउ परेका छन् र के गरिरहेको छ प्रहरीले? बचतकर्ताहरू दिनौँ चौकी अगाडि आउँदै आफ्नो रकम कहिले उठ्छ भन्ने एउटा आशामा बस्दै गर्दाखेरि प्रहरीले भने के गरिरहेको छ तपाईँहरूलाई त्यो देखाउँछौँ। र यति बेला हामीले ललितपुर महानगरीय प्रहरी परिसर ललितपुरका प्रवक्ता प्रज्वल महर्जनसँग गरेको कुराकानी हेर्नुहोस्। अर्का एकजना बचतकर्ता हुनुहुन्छ यहाँ, म थोरै उहाँसँग पनि कुराकानी गर्छु। तपाईँले यो सहकारीसँग कसरी जोडिनुभयो र कति रकम थियो तपाईँको यो सहकारीमा बचत गर्नुभएको?
म चाहिँ मेरो व्यवसाय भनेको पसल हो। पसलमा चाहिँ आउने ओर्ने अब चिनजान एउटा साथीको नाताले गर्दाखेरि चाहिँ उहाँको त्यहाँको कर्मचारीसँग चाहिँ चिनजान भएकोले गर्दा हामीले चाहिँ भनेको टाइममा निकाल्न मिलोस् पैसा, अलिकति बचत होस्, आफूसँग राख्दाखेरि चाहिँ मासिन्छ भनेर त्यहाँ चाहिँ एउटा ब्याङ्क जस्तो हामीले विश्वास गरेर चाहिँ राखेका थियौँ। त्यहाँ पैसा भनेको टाइममा निकाल्न मिलोस् र भोलिका दिनमा हामीलाई केही गर्नलाई सजिलो होस् भनेर राखेका थियौँ। तर अहिले आएर यो कन्डिसन आयो होइन। अब उहाँले चाहिँ
कसरी थाहा पाउनुभयो यो ठगिएको भन्ने कुरा?
ठगिएको भन्ने कुरो चाहिँ पसलमा पैसा उठाउन 3 दिन 4 दिन 5 दिनसम्म चाहिँ गुडविलको कर्मचारीहरू नआएपछि अनि म सिधै गएँ अफिसमा। जाँदाखेरि त्यहाँनिर चाहिँ सबैजनाको अलिकति भिडभाड माहौल अलि गरम, अब सबै तातिएको देखेपछि चाहिँ के भयो भनेर बुझ्दाखेरि चाहिँ दिवाकर श्रेष्ठ चाहिँ त्यहाँनिर बेपत्ता भएको, पैसाको कारोबार झिक्ने राख्ने सबै बन्द भएको भन्ने कुरो मैले थाहा पाएँ। त्यो थाहा पाउँदा चाहिँ अब त्यो छाँगादेखि खसे जस्तो नै भइयो भनौँ न। अनि त्यो त्यहीँ गएर चाहिँ थाहा पाएँ, नभए त मलाई त्यस्तो केही जानकारी केही थाहा भएको थिएन। अब अहिले आउँदाखेरि अब हामीहरूको पैसाहरू अब त्यो सही सलामत हामीहरूको पैसाहरू दुःख गरेर कमाएको पैसा चाहिँ अब फिर्ता दिनुभयो भने भयो, हामीले खोजेको चाहेको अहिले त्यही हो। हस्।
हो, प्रहरी भनिरहेको छ प्रारम्भिक अनुसन्धानमा हामी छौँ र 7 जना जो सञ्चालक अध्यक्ष रहेका दिवाकर श्रेष्ठसहित सञ्चालक 6 जनालाई नियन्त्रणमा लिएर यति बेला प्रहरीले थप अनुसन्धान गरिरहेको छ। र हामीले पाएको जो प्रहरीसँगको संवादपछि प्रहरीले यति बेला जो निक्षेपकर्ताहरू र बचतकर्ताहरूको रकमको लगानी कहाँ कहाँ गरिएको छ या यसका अन्य सम्पत्तिहरू या यससँग जोडिएका लगानीहरू चाहिँ कसरी अब उठाएर त्यो रकम बचतकर्तालाई फिर्ता गर्ने भन्ने सोचमा यति बेला यो महानगरीय प्रहरी परिसर ललितपुरको प्रहरी टोलीले अनुसन्धान जारी राखेको छ। र छिटै नै एउटा आशा गरौँ कि छिटोभन्दा छिटो जो निक्षेपकर्ता र बचतकर्ताहरू निक्षेपकर्ताहरू हुनुहुन्छ उहाँहरूले आफ्नो रकम पाउनुहुनेछ भन्ने एउटा हामीले विश्वास र अपेक्षा गर्न सक्छौँ। र हामी यति भन्छौँ, सहकारी मुलुकलाई आवश्यकता होला, तर सहकारीलाई हेर्ने, सहकारीलाई नियमन गर्ने, सहकारीका गतिविधिलाई जो नियन्त्रण गर्ने संयन्त्र चाहिँ कहाँ छ? त्यो संयन्त्र किन बलियो बन्न सकेको छैन? सहकारी विभाग, यसै गरी स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, मन्त्रालय, राष्ट्र बैङ्क, सहकारीका विभिन्न सङ्घ संस्थाहरू के गरिरहेका छन् त? बचतकर्ताको बचत सुरक्षित हुनुपर्ने ठाउँमा किन हुन सकिरहेको छैन त? यसमा राज्य गम्भीर बन्नुपर्छ र सहकारी यति बेला टोल टोलमा छ्याप छ्याप्ती छन्, यिनमा पनि कुन सही र कुन गलत र कसको अवस्था कस्तो छ त्यसलाई हेर्ने संयन्त्र बलियो बनाउन आवश्यक छ। अर्कातर्फ जो 14.5% भन्दा बढी जो सहकारीका लागि तोकिएको या जो व्यवस्था गरेको छ सरकारले मापदण्ड, त्योभन्दा बढी ब्याजदर दिन नमिल्ने बताइरहँदाखेरि हामी 20, 21, 22, 18 को लोभमा, केही पर्सेन्टको लोभमा सहकारीमा पैसा जम्मा गरिरहेका छौँ। जबकि राज्यले तोकेको सिलिङ 14.5 भन्दा बढी छैन भने हामीलाई 18%, 20% यदि कुनै सहकारीले दिँदैछ भने त्यो लगानी कहाँबाट आउँदैछ र त्यो ब्याज उसले कसरी तिर्दैछ, त्यसतर्फ हामी बचतकर्ताले पनि सहकारीमा बचत गर्दाखेरि सहकारी कस्तो हो, यसले कसरी कारोबार गरिरहेको छ, यसको टिममा को को छन् भन्ने कुरालाई पनि ख्याल गर्न आवश्यक छ। र अन्तमा यति भन्छौँ, सहकारी समग्रतामा यो एउटा गुडविल बचत तथा ऋण सहकारी एउटा प्रतिनिधिमूलक घटना हो। यस्ता सहकारीहरू धेरै रहेका छन् देशैभर, जसलाई राज्य संयन्त्रले अनुगमन गर्न आवश्यक छ र बचतकर्ताको बचतलाई सुरक्षित गर्न राज्य संयन्त्र बलियो भएर लाग्न आवश्यक छ। होइन भने यस्ता घटनाहरू दिन प्रतिदिन बारम्बार नदोहोरिलान् भन्न सकिन्न।
सञ्चालक सहितका 6 जना समिति सदस्यलाई पक्राउ गरेको प्रहरीले अहिले ठगीको उजुरीका आधारमा अनुसन्धान अघि बढाएको छ। पीडितहरूले आफ्नो बचतको विवरणसहित उजुरी दिने क्रम जारी रहँदा कसरी अनुसन्धान र कारबाही अघि बढिरहेको छ त? कति व्यक्तिको कति रकम ठगिएको उजुरी परेको छ भन्नेबारे महानगरीय प्रहरी परिसर ललितपुरका प्रवक्तासँग मागिएको जवाफ अबका क्रममा।
दर्शकवृन्द, गुडविल बचत तथा ऋण सहकारी संस्थाले सयौंको सङ्ख्यामा सदस्यहरूलाई ठगी गरेर त्यसका सञ्चालक दिवाकर श्रेष्ठ फरार भइसकेपछि प्रहरीले यस विषयमा थप अनुसन्धान र जाहेरीपछि दिवाकर श्रेष्ठलाई चितवनबाट पक्राउ गरेको छ र पीडितहरूमा केही न्यायको आशा या आफूले निक्षेप गरेको या बचत गरेको पैसा पाउने आशा पलाएको छ। यद्यपि अझै पनि बचतकर्ताहरूका गुनासा, बचतकर्ताहरूको पहिचान, सदस्य सङ्ख्या र कति रकम ठगिएको भन्ने लगायतका विषयहरूमा जानकारी आउने क्रम जारी छ। यसै विषयमा विस्तृतमा कुराकानी गर्नका लागि हामीसँग ललितपुर प्रहरी परिसरका प्रवक्ता हुनुहुन्छ प्रज्वल महर्जन। स्वागत छ यसमा तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
यो विशेष गरी यो गुडविल बचत ऋण सहकारी संस्थाको ठगीको विषय र अहिले यसका सञ्चालकलाई पक्राउ गरेको भन्ने कुराहरू छ। उजुरी कहिले पर्यो, अनुसन्धानको प्रक्रिया कसरी अगाडि बढ्यो र उहाँलाई कसरी हामीले नियन्त्रणमा ल्यायौँ र यो मिसन सफल रह्यो र अहिले चाहिँ के के प्रक्रिया भएको छ, को को चाहिँ पक्राउ पर्नु भएको छ यसका सञ्चालक समितिहरूमा?
अहिले हाम्रोमा यस सम्बन्धी उजुरी चाहिँ 12 महिना 5 गते, अब त्योभन्दा अगाडि पनि त्यहाँ निक्षेपकर्ताहरूको पैसा चाहिँ फिर्ता दिएन भन्ने खालका सामान्य गुनासाहरू र त्यहाँ मान्छेहरूको भिड भएको छ भन्ने खालको चाहिँ बुझिरहेको थियौँ। र हाम्रोमा विधिवत रूपमा कानुनी रूपमा चाहिँ 12 महिना 5 गते चाहिँ त्यहाँ सम्बन्धी उजुरी पर्यो र त्यसपछि हामीले चाहिँ के भयो भन्ने खालको वस्तुस्थिति र त्यसका डकुमेन्टहरू अलिअलि केलाउन थाल्यौँ र त्यसै अनुसार चाहिँ उहाँहरूको पनि उजुरीमा किटानी समेतै आएको अवस्थामा चाहिँ दिवाकर श्रेष्ठ त्यो गुडविल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष उहाँ पनि, अनि त्यसपछि चाहिँ त्योभन्दा अगाडि नै उहाँ हराइसक्नु भएको थियो, बेपत्ता भइसक्नु भएको थियो। र हामीले त्यसपछि उहाँको चाहिँ अब टेक्निकल हिसाबबाट हेरेर अनि उहाँ उता देखिएपछि हामीले त्यहाँ चाहिँ लगभग 12 दिन त हाम्रो टिमै उता खटिएको थियो र त्यो टिमले चाहिँ त्यहाँबाट फाइन्ड आउट गरेर चाहिँ ल्याएको अवस्था 21 गतेको दिन राति चाहिँ यहाँ ल्याइदियो उहाँलाई चितवनबाट।
चितवनबाट। अब अहिले उहाँहरू जो प्रमुख दिवाकर श्रेष्ठ उहाँलाई अहिले थुनामा राखिएको छ। अब उहाँसहित अरू कोही अरू सञ्चालक समितिमा रहेका व्यक्तिहरूलाई पनि नियन्त्रणमा ल्याएको छौँ हामीले, के छ?
अब अहिले यसको पहिले त कतिको उजुरी छ, त्यहाँका निक्षेपकर्ता कति छन्, लगभग अहिलेको अवस्थामा 62 जनाको चाहिँ हामी कहाँ आइसकेको छ। उहाँहरूको अहिलेसम्मको क्यालकुलेट गर्दाखेरि लगभग 17-18 करोड चाहिँ उहाँहरूको छ र अरू बाँकी चाहिँ संस्थागत रूपमा राखेका कुराहरू पनि आछन्। जम्मा जम्मी चाहिँ 89 करोड समथिङ छ, त्यसको 89 लगभग 80 करोडै भनौँ न, 80 करोडको हाराहारीमा आछ। र त्यसलाई चाहिँ कस कसको हो त्यो एउटा फाइन्ड आउटको कुरा भयो। अहिले अस्तिसम्म चाहिँ हामीलाई अलि असमञ्जस थियो हो होइन भन्नेमा, तर अहिले अब मान्छे आफै भेटेपछि अब उसबाट हामी चाहिँ त्यसलाई भेरिफाई गर्दैछौँ। र अहिले गुडविल सहकारी संस्थाको हामीले त्यहाँ बरामद पनि गरेका छौँ, त्यहाँका कम्प्युटर लगायतका सामानहरू। अब त्यसको पनि अध्ययनका कुराहरू सुरु भइरहेछ र त्यहाँका पासबुकहरू ती सबै कस कसको के कति जम्मा भएको छ, यहाँ आएका उजुरी र त्यसलाई पनि हामीले ट्याली गर्छौँ, भेरिफाई गर्छौँ। र फर्दर अब अझै पनि आउने क्रम भएपछि अब हाम्रो प्रमुख दायित्व त अब उहाँहरूले ठगी सम्बन्धी किटानी भएको ठगीमा के कसरी ठगी भएको छ र कति भएको छ त्यसलाई आकलन गरेर त्यसलाई चाहिँ कानुनी कठघरामा लाने हो। र हाम्रो अरू चाहिँ अन्य निकायहरूको पनि जुन अनुगमन गर्ने निकायहरू, त्यसका नियमित गर्ने निकायहरू, उहाँहरूले पनि यसको चाहिँ गरिराख्नु भएको छ, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। र के कति र निक्षेपकर्ताहरूको पैसा कसरी फिर्ता गराउन सकिन्छ भन्नेतर्फ चाहिँ सबैको पहल चाहिँ हुनु जरुरी जस्तो देखिन्छ।
नियन्त्रणमा चाहिँ को को हुनुहुन्छ अहिले? उहाँ दिवाकरजी मात्रै हुनुहुन्छ या अरू पनि हुनुहुन्छ यसमा रहेका सञ्चालक समितिका सदस्यहरू कोही?
अब 21 गते चाहिँ दिवाकरजीलाई ल्यायौँ। त्यसपछि अब सञ्चालक समितिका पदाधिकारीहरू पनि हामीले चाहिँ उहाँहरूसँग पनि बुझ्ने क्रम भएको छ र उहाँहरूलाई पनि केही चाहिँ आजबाट चाहिँ आज चाहिँ म्याद थपिन्छ उहाँहरूको पनि।
कतिजना हुनुहुन्छ अहिले यहाँ नियन्त्रणमा?
अहिले पदाधिकारी 6 जना र उहाँसहित 7 जना।
हजुर, 7 जना। जस्तै सर, यो विशेष गरी बचतकर्ताहरू करोडौँ राखेको एउटा दुःख सुखले सहकारीको सिद्धान्त मर्म जो राज्यले लिएको नीति छ यसमा बचत गर्ने एउटा बानीको चाहिँ विकास गर्ने र आपद विपदमा यसको प्रयोग अधिकतम होस् नागरिकलाई भन्ने आशाले नागरिकले बचत गर्छन् सहकारीमा। र यस्ता ठगिएका धेरै दृष्टान्त, धेरै घटनाहरू छन्। प्रहरीदेखि लिएर केन्द्रीय अनुसन्धान ब्युरोदेखि लिएर अपराध अनुसन्धान महाशाखादेखि लिएर विभिन्न निकायमा पनि यसका उजुरीहरू परेका हुन्छन्। यो घटनालाई हेर्दाखेरि चाहिँ जो बचतकर्ताहरू हुनुहुन्छ, तपाईँहरू प्रारम्भिक अनुसन्धानमा हुनुहुन्छ, धेरै कुरा बोल्न नमिल्ला, तर बोल्न मिल्नेसम्म भन्न मिल्नेसम्म चाहिँ के छ बचतकर्ताले पैसा फिर्ता पाउने सम्भावनाको कुरा एउटा पाटो रह्यो भने अर्को पाटो जो यतिका 80-90 करोड पैसा भनिएको छ, यो चाहिँ कहाँ खर्च भएको या आउने सम्भावना कतिको देख्नुहुन्छ सर?
अब निक्षेपकर्ताहरूको पैसा फिर्ता हुने र यो खालको बदमासीका कुराहरू, यो खालका सहकारीमा हुने विकृति, यी खालका चाहिँ नहोस् भन्ने नै हाम्रो सबभन्दा सर्वप्रथम त यो खालको उद्देश्य रहेको छ। र सम्पूर्णमा पनि, सम्पूर्ण जनमानसमा पनि र यो जुन सहकारीमा निक्षेप गर्न जाने जुन परिपाटी छ, सहकारीका जुन मूल मर्म छ त्यो मर्मअनुसार चलिरहेको संस्थामा खासै यस्ता खालका समस्या देखिएको छैन। तर उहाँहरूको सहकारीभन्दा बैङ्किङ कारोबारलाई अलि बढी प्रश्रय दिएका र त्यसको लगानी चाहिँ कता भएको छ भन्ने खालको यी त्यसमा भएका पदाधिकारीहरू र त्यसका सदस्यहरू जुन गर्नुपर्ने उहाँहरूको वार्षिक साधारण सभा, वार्षिक रूपमा हुने अडिटका कुराहरू, त्यसका कुराहरूलाई चाहिँ अलिकति त्यसमा भएका सदस्यहरूले त्यसको खोजी नीति गर्ने हो भने यी खालका समस्याहरू चाहिँ रोकिन्छन्। तर हामीले अब कस्तो देखिन्छ भने सबैलाई सोध्यो हामी त सही गर्ने भन्ने खालका पनि आइरहेछन्। त्यो भएपछि चाहिँ उहाँहरूले चाहिँ ती नियमनका कुराहरूमा चाहिँ अलिक कमी कमजोरी भएपछि अरू बदमासी गर्ने मान्छे चाहिँ प्रश्रय पाएको, उहाँहरूलाई चाहिँ हौसला बढाइ यो खालका घटना घटेको जस्तो पनि देखिन्छ। अब मुख्यतः अब अघि पनि भनेको जस्तो ती अहिले पदाधिकारी र उहाँहरू जो जो हामीसँग छन् उहाँहरूसँग चाहिँ हामीले अब बुझ्ने क्रम छ, त्यसलाई भेरिफाई गर्ने क्रममा छौँ। र त्यसपछि यसको चाहिँ एउटा कसरी गर्ने भन्ने नै अब ठगीमा त गइसकेको छ र अर्को पनि कुनै उपायहरू र उहाँहरूको निक्षेप नडुब्नको लागि के गर्न सकिन्छ भन्नेतर्फ पनि हामी चाहिँ हेरिरहेछौँ।
हजुर, अन्तिममा छु म। विशेष गरी यो जो यतिका रकम ठगिएको कुरा गरेको छ नि, यसको लगानी चाहिँ प्रारम्भिक अनुसन्धानमा कहाँ भएको देखिन्छ? या उहाँहरूसँगै छ या लिएर भाग्नु भएको या अन्त कहीँ कतै लगानी चाहिँ जोखिममा परेको त्यो केही आशा अनुसन्धानबाट केही खुल्या छ भन्न मिल्छ सर?
प्रारम्भिक रूपमा हेर्दाखेरि बचतकर्ताले त हाल्यो र त्यो कतै लगानी चाहिँ भएको छ, ती चाहिँ पूर्ण रूपमा खुलेको छैन। अब त्यो हुन त लकडाउनले गर्दाखेरि पनि अहिले ऋणमा दिएका कुराहरूबाट माथि उहाँहरूबाट ऋण चाहिँ असुलीमा पनि केही कमी कमजोरी भएको हुनसक्छ अथवा असुली गर्न नसकिरहेको अवस्था पनि देखिएको छ केही हदसम्म। र उहाँहरूको कता कता लगानी छ हामी चाहिँ अहिले त्यही नै खोजिरहेछौँ। त्यो लगानी भेटिसकेपछि त्यसपछि चाहिँ अझ यसको चाहिँ विस्तृत रूपमा भन्न सकिन्छ।
हस् सर, धन्यवाद सर।
Thank you.
कर्जा र बचत खातामा देखिएको अधिकांश पैसा सञ्चालक दिवाकर श्रेष्ठ आफैले चलाएर सहकारी टाट पल्टिएको छ। सहकारीको 10 करोड लगानी मात्रै बाहिर देखिँदा बाँकी पैसा कहाँ गयो त भन्ने प्रश्न उब्जिए पनि विभिन्न निकाय धाइरहेका पीडितहरूले तत्काल न्याय पाउनुपर्छ। हाम्रो खबरदारी यत्तिका लागि। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर वा टिपाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।